केबाट निस्क्यो जस्तो देखिन्छ?
हँ?
पानीबाट
बादलको पानीबाट
त्यहाँ हेर न पहिला चुप लागेर।
कस्तोले निस्केको है?
ठाउँमा बसेको नि, ठ्याक्क ठाउँमा बसिएछ थाहा छ।
यसो हल्ले जस्तो लाग्छ हो कि होइन?
होइन, बिस्तारै निस्किँदैछ।
है, मलाई कस्तो हल्ले जस्तो लाग्यो क्या, दामी देखेको
दामी देखियो है।
त्यो उयोहरू एकैचोटि ठुलो पो देख्यो रहेछ माया आन्टीले त ठुलो देखेर एकैचोटि गएको
पुरै। अब चाहिँ आधी निस्क्यो, यहाँ पनि देखिरहेको छु दाइकोमा।
हेर न, हेर, चुप लागेर हेर।
के दामी देखिँदो रहेछ हौ, कस्तो दामी है, कस्तो राम्रो निस्केको पुरै अलिअलि त।
अलिअलि नेपालमा यस्तो ठाउँ हुँदा पनि यार
अझै यसलाई रोड सोड बनाएर यहीँसम्म बस्ने ठाउँ बनाइदिँदा कति सजिलो हुन्छ मान्छे दार्जिलिङको टाइगर हिल।
कस्तो राम्रो होइन, पर्यटनहरू त्यत्तिकै भित्रिहाल्छ नि यस्तो हेर्नलाई।
यस्तो ठाउँ त्यही त।
कस्तो दामी छ।
उता हिमाल कस्तो उज्यालो हुँदो रहेछ नि त यता।
अब अलिकति बाँकी छ।
ल है ल,
यो
मेनका
यो त नि पहिला तपाईँहरू उयोमा जान्छ नि साथीमा, त्यहाँबाट
खोइ नानी सिमो,
एकछिन चुप लाग है।
माथि डाँडामा जाँदा पनि
यहाँ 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 नानीले देख्यो नि, छ है,
त्यो
सक्षमले देखो, सक्षमले
सक्छौँले देख्यौ, सक्छौँले पनि देख्यो, पुरै खिच्नु नि त्यहाँ।
कालो भएको, कालो भएको।
टक्क त्यसको रिफ्लेक्सन टक्क त लिएन, पुरै निस्क्यो, निस्क्यो त पुरै निस्क्यो, पुरै निस्क्यो।
कस्तो दामी है। माथिबाट यस्तो फुल भयो यस्तो।
बाफ्रे,
ल यता पनि माउन्टेन
अन्नपूर्ण
अन्नपूर्ण हिमाल पनि टल्किरहेको छ। यहाँबाट अन्नपूर्ण र घाम।
त्यसको रिफ्लेक्सन चाहिँ उता अन्नपूर्णमा पर्दो रहेछ क्या। टक्क दाइले भन्नु लाइटमा
दामी हेर, घाम देख्यौ?
लाइट हेर्नु न कस्तो मजाले खिचेर देखिनु न यो। अब झन् डार्क हुन्छ
अझ जाडो हुन्छ कस्तो
चुप लागेर, चुप लागेर हेर नि त्यहाँ।
देखियो, देख्यो बेटा सन कसरी आयो। अब चाहिँ पुरै रातो भयो। कस्तो क्या अरेन्ज डार्क रातो हुँदो रहेछ है। अनि गरेर त्यतिखेर हेर्नु न बादल पनि कस्तो यो रातो रातो हुँदो रहेछ नि त। यहाँ हेर्नु न बादल, सनको रिफ्लेक्सन त्यहाँ हेर्नुहोस् त बादल
ए अँ रातो हुँदो रहेछ। अँ
बादल।
ठ्याक्क पानीको उसबाट निस्केर जस्तो निस्केको।
अब चाहिँ प्रष्ट भयो, निस्किसक्यो नि। अब त
अब त पुरै निस्किसक्यो। जाउँ अब झन् त हेर्न पाइयो।
कस्तो मजा देखियो,
हेर्न अनि यहाँनिर कत्रो टेन्सन।
कस्तो एक्ज्याक्ट ठाउँमा बसेछ क्या जहिले भनेर ठ्याक्कै पूर्व यही हो भनेर चाहिँ।
अँ ठ्याक्कै हेर्नु त, उता भ्यूबाट यता आएको कस्तो ठिक्क। झन् सिधा स्न्याप त झन् हेर्नु ठ्याक्क ठाउँमा।
अब यो फोटो खिच्दैछ ठुलो बाबाले, सन आएकोतिर खिचिदिनु न ल।
सिमु खै सिमु
तिमी देख्यौ, तिमीले घाम उदाएको देख्यौ? कुन भन्नु त, कुन देख्नुभयो?
भिडियो छ पुरै।
ऊ त देख्नुभयो, गोलो
ल आउनु त, आउनु त, आउनु त नानी,
भिडियो हेरेर सबै
अँ, सुरुदेखि के कस्तो राम्रो आइरहेको।
नानी यता आउनु त। ल नानी
हेऱ्यो।
पन्जाबमा फसेर मान्छे रोएर बसेछ। पन्जा खोलेर लाएर बसेको थियो, ढल्लेर झऱ्यो।
फेरि झर्ने भयो। अब टोपीको पालो ल एकछिन,
अब यताबाट फोटो खिचौँ न, यताबाट फोटो खिचौँ न, यताबाट सेल्फी लिउँ न। म यो भिडियो गरिरहन्छु कि लास्टसम्म हेर्न मजा आउँछ।
राम्रो आएन के, हेर्न यहाँ।
हो है। खिचिदिनु त हाम्रो बाबा, खिचिदिनु त।
हजुरको माथि भयो कि
यता फर्क त बेटा, यता फर्क त।
नानी उता हेर।
ल खिचिदिनु, भिनाजु खिचिदिनु त ल।
यसरी चाहिँ ठिक छ त। यताबाट चाहिँ फोटो खिचौँ न, व्यक्ति सहितको चाहिँ खिचौँ न। ए, यो यहीँ राखिराख्ने, पुरै हेर्नुपर्छ भिडियो।
सक्छौँ अगाडि बस्छ नि, तिमी अगाडि
ल ल देखो
देखियो।
अब ऊ उतै छ त अब।
नानी एकछिन अझ कस्तो कलर आउँछ अहिले हेर्नु न।
हुँदैन अरे, कालो आउँछ भने गयो, कालो आउँछ।
कस्तो राम्रो लाइट आउँछ होइन? हो त्यसरी खिच्नु न आफ्नै फोटो।
कहाँ त संसदै देखेन,
हँ ल्याउनु म खिचिदिन्छु ल भाइ।
कहीँ देखेन, संसदै देखेन।
हेर्नु न लाइट कस्तो राम्रो रेड लाइट आइरहेछ अब। देख्यौ घाम लागेको देख्यौ? टोपी नलाउने?
यसरी त नदेखिँदैछ यार, आफूले छेक्यो हो क्या।
खै होला। कस्तो हेर्नु न अब कस्तो राम्रो लाइट आइरहेछ अझै पुरै। आहा, तलबाट बिस्तारै बिस्तारै माथि जाने रहेछ है। तल निक्लिने अनि तलबाटै बिस्तारै बिस्तारै माथितिर जाने कि।
हो यता क्या दामी हिमाल
ए यो मै हो, नचिनेको कि? कस्तो राम्रो लाग्यो मलाई ल।
हेर्नु।
सुरु भयो ल।
स्टप गर, स्टप।
ल अब यहाँ निर्जन दाईको आज अब अँध्यारो आँखा अलिकति लाइट कम भएर। कति वर्ष पुगिसक्यो दाई त? यहाँ छोरीको तर्फबाट हो यो केक चाहिँ है, यहाँ बाबा भनेर लेखाएको छिन्। अनि थुतुने छोरी चाहिँ यहाँ छिन्, हाम्रो प्यारी छोरी, बाबु र छोरी ठ्याक।
ज्योतिका लाइटर खोइ त। यहाँ यो देखाउने ह्याप्पी बर्थडे बाबा भन्नु ल लाइटर।
आँखा पो टल्किँदो रहेछ यार,
ए मैले लाउनु पर्ने होइन, मैले लाउनु त बेला मेरो छोरीले लाएको काट्ने भने छोरी बर्थडे बाबाको छोरी लाउने है। मेरो बाबाको बर्थडे हो, मैले लगाएको भन। अब
आँखा पो टल्क्यो।
पहिला त्यो बाँध्ने होला नि।
यो बालेपछि सुरु गरौँ त।
यहाँ निर्जन दाईको बर्थडे परेछ आज।
दाइ यता बस्नुहुन्छ कि स्प्रे गर्नु?
फ्यान बन्द गर्नु, फ्यान बन्द गर्नु, फ्यान बन्द गरेर एकचोटि, फ्यान बन्द गरेर एकचोटि।
गर्नु यता अलिकति जोगाएर गर्दा हुन्छ। बल्छ कि बल्छ।
ल पानी।
टिका लाएर काट्ने होइन
के लाग्ने हो? टिका लाग्ने
लाइभ भएर किन कुट्नु पर्यो
ल निर्जन दाईको ह्याप्पी बर्थडे टु you. उमेर बढ्यो, आयु बढ्यो।
बुद्धि पनि अलिकति बढ्यो भन्नु न।
यो कमेन्ट गर्न पाइँदैन। ओ
गिफ्ट सहितको रहेछ नि त आज त।
गिफ्ट चाहिँ खोलिहालौ न यार।
खै यहाँ फुटल हुनुपर्छ माछा
ओ
पिताको चाहिँ गोडा ढोल्नु परेन।
मेरो ढोक्छस्?
फुट हुनु पर्छ नि, फुट हुनु पर्छ। अहिले त्यसमा खिचेको।
केही पर्दैन
आज भान्जाहरूले चाहिँ लिनु पाउने भयो जस्तो है।
अहिले लिनु तपाईँले अड्डा हामीलाई दिनु।
यहाँ खोइ हजुरलाई कति चित्त
छोरीलाई बाबाले लगाइदिने हो नि त।
बाबालाई दिन्छु भनेर
के हो यो? सुध्रियो कि निर्जन दाइ सुध्रियो त आज। आज बार मिलाइन, बार मिलाइन मिल्या काकी, बार मिलाइन मिल्या दाइको बार। ल सुध्रियो त निर्जन दाइ। ल ल ल यो बाटो भएको छेउमा बहिनी छोरी राखेर कम बाटो भयो। छोरीलाई साइडमा राखेर ओ फुललाई सुध्रियो है, सान्दै सुध्रियो आज।
लाइभ
अहिले दुईटा खुट्टा यसरी दिनु पर्थ्यो नि तपाईँ, के भयो?
म दाइ भएको ल भनेर
ठुलो भान्जा अब जाउँ त, बाबा पालो छ।
मामा
बाबा र छोरी सेम भएर यस्तो भएको।
मामा मामा भान्जाहरू नि आउने हो कि?
भान्जालाई त अब केक छ यहाँ।
भान्जाहरू पनि हल्का यसो इज्जत बढ्थ्यो, खुट्टा
म त फेरि के अरे ऊ हालेर अन्त फेरि त्यो ढोक्ने हो नि त म त फेरि भान्जा।
आज छोरीको चाहिँ के हुन्छ पारा? आज त गमक्क परेको छ छोरी साइडको।
काट्नु हुन्छ अब।
दाइ लाइभ हेर्दै
ठिक छ। अहिले आज अस्ति चाहिँ रोकिरहेको नि बेला बेलामा।
पब्जी खेल्नुहोस् कसले नि।
त्यो खिच्नु अनि म त्यो गर्छु।
असार 4 गते हो नि तपाईँ?
ल काटौँ त अब। काटौँ।
Happy cake cutting.
अब केक चाहिँ कसलाई खुवाउनु रहेछ है त? ओहो। ओहो।
तल छ नि भागै भागै।
छोरसम्म।
अब सेकेन्डमा माइली
अब बर्ड
भयो।
ए
ल
अहिले भाँडा बनाएको भने खोइ त।
मुख त मजाले आगोमा है।
लास्टमा भान्दाहरू हेरेर नि भयो।
यता चाहिँ हेर्नुपर्छ पहिला।
आधी त्यो खुवाउँदा खुवाउँदै आधी भयो भने म त्यो बोकेरै भाग्छु।
ज्योति।
कहाँ
यो हात चाहिँ पखाला कि जस्तो लाग्यो। हात पखालो अनि मात्र।
टिका लगाइदिएन कान्छ यो बहिनीहरूलाई।
भान्दाहरूलाई के छ अवस्था? ठुलो
चाहिँ आधीमा पुगेपछि केकै उडाएर मार्ने।
भान्जाहरू लगाउनु, बहिनीहरूलाई भाइहरूलाई टिका लगाइदिएन। सबलाई होइन,
बहिनीले भन्दा मैले कहाँ
टिका चाहिँ लगाइदिएन, लगाइदिए लगाइदिए। बिचरा भान्जाहरू कहाँदेखि आएको छन्, कहाँ तिमीलाई।
भान्जाहरू चितवनदेखि आएछ, त्यहाँ लागेर।